नेपाल पर्वतीय हिम श्रृङ्खलाले भरिपूर्ण र सुन्दर मुलुकका नामले विश्वमै परिचित छ। विश्वका 8000 भन्दा अग्ला 10 हिमालमध्ये 8 हिमाल नेपालमा छन्, जसले नेपाललाई पर्वतारोहणको हब नै बनाएको छ। तर प्रत्येक वर्ष हिमाल आरोहण गर्ने हजारौंको सङ्ख्याले गर्दा हिमालमा फोहोरको चाङ लागिरहेको छ। तर फोहोर व्यवस्थापनमा भने कसैको पनि गम्भीर ध्यान जान सकेको छैन, जसले गर्दा चम्किला हिमालहरू कालापत्थरमा परिणत भइरहेका छन्।
अलिकति फोहोर देखेको भने चाहिँ क्याम्प 4मा हो। क्याम्प 4 चाहिँ अलिकति फोहोरहरू देखेँ। क्याम्प 2 पनि सफा गर्न सजिलो छ, गरेकै हुन्छ। अन्तिममा समिटहरू गरेर आफ्नो एक्सपिडिसन सकेपछि कम्पनीहरूले सफा गरेर टेन्टहरू निकाल्ने बेलामा सफा गरेकै हुन्छ। अलिकति गाह्रो भनेको तपाईँको क्याम्प 3 क्याम्प 4तिर अलिकति चाहिँ फोहोरहरू देखाएको छु। त्यो फोहोरहरू आजको भोलि नै भएको फोहोरहरू जस्तो त मलाई लाग्दैन होइन। कतिपय अवस्थाहरू त्यो डेथ जोनमा अनि चाहेर या नचाहेर कतिपय सामानहरू फिर्ता ल्याउन नसक्ने कन्डिसनहरूले गर्दाखेरि पनि त्यो फोहोरहरू देखेको। तर त्यो फोहोर भन्दाखेरि पनि तपाईँको मतलब हामीले नचाहिने कुरा भनेर फाल्छौँ नि, त्यो टाइपको फोहोर चाहिँ होइन। काठमाडौँमा जुन भन्छौँ नि त्यो खालको फोहोर चाहिँ होइन। जस कुनै कुनै कन्डिसनमा टेन्टहरू छोडिएको अवस्थामा भेट्छौँ, सिलिन्डरहरू छोडिएको अवस्थामा भेट्छौँ।
हिमालमा पर्यटनको सङ्ख्या बढेसँगै त्यहाँ फोहोर पनि थपिँदै गइरहेको छ। नेपाली सेनाले हिमालबाट फोहोर सङ्कलन गर्ने अभियान निरन्तर गरिरहेको छ। नेपाली सेनाको अगुवाईमा सञ्चालित सफा हिमाल अभियान 5 वर्षमा सर्वोच्च शिखर सगरमाथासहित प्रमुख हिमालबाट 12 शव र 108 मेट्रिक टन फोहोर सङ्कलन गरिएको छ। तर सङ्कलनको तुलनामा फोहोर ज्यादा थुप्रिरहेको छ। यसले गर्दा पर्यावरणमा गम्भीर असर परिरहेको छ।
फोहोरहरू भनेको जस्तै म जाने फोहोर गरेर आउने अनि अर्को एक्सपिडिसन चाहिँ सरसफाइ मात्र गर्ने भन्ने एक्सपिडिसन गर्दाखेरि धेरै कस्टली हुन जान्छ नि त। सो जुन चाहिँ कम्पनी गएको छ त्यो कम्पनीले चाहिँ आफ्नो एकजना शेर्पा चाहिँ त्यो फोहोर क्याम्पमाथि क्याम्प 4मा भइरहेको फोहोर तल लिएर आउनको लागि मात्र भनेर पनि लिएर जान सक्ने कन्डिसन अथवा त्यो छ। र त्यसलाई चाहिँ सरकारले सहकार्य गरेर होइन, ल कुनै जस्तै जुन कम्पनीले धेरै फोहोरहरू लिएर आउँछ उहाँहरूलाई चाहिँ केही सर्टेन अमाउन्ट चाहिँ तपाईँको ट्याक्समा मिना दिने हो कोही अथवा केही एउटा कम्पन्सेसन दिने हो कि होइन। आफूले आफ्नो त सफा गर्यो गर्यो, तर जुन पुरानो जुन फोहोरहरू छ क्याम्प 4 3तिर त्यहाँनिर भएको फोहोरहरू चाहिँ फिर्ता ल्याउनको लागि चाहिँ केही केही उपायहरू अपनाउन सकिन्छ, जसले गर्दाखेरि चाहिँ हिमाललाई सफा राख्न सकिन्छ जस्तो मलाई लाग्छ।
नेपालका हिमाल पर्यटन आकर्षकका केन्द्र हुन्। विश्वका विभिन्न देशमा भइरहेका हिंसा युद्धका कारण शान्त र स्वच्छ हिमाल वातावरणमा रमाउन चाहनेका लागि हिमाल प्रमुख गन्तव्य बन्ने गरेको छ। तर प्रकृतिले दिएको अनुपम उपहारलाई संरक्षण र सम्वर्धन गर्न राज्य गम्भीर रूपमा चुकिरहेको छ। आरोहीलाई पनि हिमाल सरसफाइमा जिम्मेवार बनाउन सके हिम श्रृङ्खलालाई संरक्षण तथा प्रवर्धन गर्नमा महत्त्वपूर्ण उपलब्धि हुन सक्छ। माउन्टेन टेलिभिजनका लागि निशान थापाको रिपोर्ट।